स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी क्लास 6 मा रहेको साइन्समा, क्लास 6 साइन्समा रहेको केमिस्ट्री पोर्सन हामी सुरु गर्न गइरहेका छौँ। सो केमिस्ट्री पोर्सनमा हामीहरूको फर्स्ट च्याप्टर भनेको रहेको छ म्याटर। सो हामीहरूको डेली लाइफमा हामीहरूले हाम्रो वरपर हेर्ने हो भने हामीहरूले धेरै किसिमका अब्जेक्ट्सहरू देख्छौँ। जस्तै कि कुरा गर्ने हो भने water, air, stone, table, books, हामीहरूले धेरै किसिमका देख्छौँ। र हामीहरूको हरेक अब्जेक्टको कलर अनि त्यसको स्मेल, अर्डर, साइज एकदमै फरक फरक हुन्छ। हरेक प्रपर्टीको, हरेक अब्जेक्टको आफ्नै आफ्नै प्रपर्टी हुन्छन्। र हामीहरूको यहाँ जुन हावा, वाटर, स्टोन, टेबल यी जति पनि छन् नि, यिनीहरू सबैको आफ्नै मास पनि छ र यिनीहरूको आफ्नै मास छ, आफ्नै भोल्युम छ, छ कि छैन त? सो आफ्नै यिनीहरूको मास छ, आफ्नै भोल्युम छ। र हामीहरूको the object जसको चाहिँ हामीहरूको अब्जेक्टहरू जसको चाहिँ आफ्नै मास भोल्युम छ, त्यस्तो अब्जेक्टलाई चाहिँ हामी के भन्छौँ त? म्याटर भनेर भन्छौँ। The object which has its own mass and volume, own mass and volume, mass and volume, जसको चाहिँ हाम्रो वरपर भएका अब्जेक्ट्सहरूमा जसको चाहिँ आफ्नै मास आफ्नै भोल्युम छ, त्यस्तो टाइपको अब्जेक्ट्सहरूलाई चाहिँ हामी के भन्दो रहेछौँ त? हामीहरू भन्छौँ म्याटर भनेर भन्छौँ। It's called matter. यस्तो अब्जेक्ट्सहरूलाई हामी के भन्छौँ त? म्याटर भनेर भन्छौँ। र हामीहरूको यहाँ जति पनि म्याटरहरू छन्, यो सबै म्याटर्सहरू चाहिँ हामीहरूको अझै सानो सानो मोलिक्युलहरू मिलेर बनेका छन्, सानसाना पार्टिकल्सहरू मिलेर बनेका छन्, जसलाई चाहिँ के भनिन्छ त? मोलिक्युल्स भनेर भनिन्छ। म्याटर is composed of, हामीहरूको कुनै पनि म्याटर यानि कि जस्तै मैले एयर, वाटर अनि स्टोन, टेबल यिनीहरूको कुरा गरेँ नि, हो यिनीहरू पनि हामीहरूको केले बनेका हुन्छन् त? टेबलको आफ्नै मोलिक्युल्सहरू हुन्छन्, एयरको आफ्नै मोलिक्युल्स छन्, वाटरको आफ्नै मोलिक्युल्स छन्। सो यिनीहरू पनि हामीहरूको म्याटर चाहिँ पार्टिकल्सहरू मिलेर बनेको हुन्छ, सानसाना पार्टिकल्सहरू मिलेर बनेको हुन्छ, जसलाई हामी मोलिक्युल्स भनेर भन्छौँ। Matter is composed from small particles known as molecules, जसलाई के भनिन्छ त? मोलिक्युल्स भनेर भनिन्छ। Known as particles, known as molecules, known as molecules. यिनीहरूलाई के भनिन्छ त? मोलिक्युल्स भनेर भनिन्छ। जस्तै कि हामीहरूको अब म्याटर बाहेक अरू कुराहरू पनि हुन्छन् नि हाम्रो दुनियाँमा। जस्तै कि लाइटको कुरा गरौँ। लाइटको हामीहरूले कहिले लाइटको यति भोल्युम छ, यति मास छ भनेर सुनेका छौँ? छैनौँ। त्यसै गरी साउन्ड यति भोल्युम छ, यति मास छ भोल्युमको सुनेका छौँ? छैनौँ। जस्तै कि स्याडो, छाया, सो स्याडोको पनि हामीहरूले यति मास छ, यति भोल्युम छ भनेर सुनेका छैनौँ, किनकि यिनीहरूलाई म्याटर नै भनिँदैन। These are not matters, these are not considered as matters, these are not considered as matter. यिनीहरूलाई चाहिँ म्याटरको रूपमा चाहिँ कन्सिडर गरिँदैन। सो म्याटरको पनि आफ्नै प्रोपर्टी हुन्छन्। अब हामीहरूले केही त यहाँ म्याटर होइन भनेर भन्यौँ, सो म्याटरको आफ्नै प्रोपर्टीहरू हुन्छ होला, हो कि होइन? सो छुट्याउनको लागि अब केही प्रोपर्टी त हुनु पर्यो, प्रोपर्टी भएपछि हामी बल्ल छुट्याउन सक्छौँ। अब प्रोपर्टी, फिजिकल प्रोपर्टिजको कुरा गर्ने हो भने physical properties of matters, physical properties of matter, म्याटरको physical प्रोपर्टीको कुरा गर्ने हो भने एउटा कुनै पनि म्याटरको चाहिँ हामीहरूको त्यसको आफ्नै मास हुन्छ, हामीहरूले भनिसक्यौँ।
त्यो एउटा यसको प्रोपर्टी हो। आफ्नै भोल्युम हुन्छ, प्रोपर्टी हो। आफ्नै कलर हुन्छ, प्रोपर्टी हो। आफ्नै अर्डर यानि कि आफ्नै वासना हुन्छ, आफ्नै सुगन्ध हुन्छ, त्यो पनि एउटा प्रोपर्टी हो, फिजिकल प्रोपर्टी हो। आफ्नै टेस्ट हुन्छ, त्यो पनि एउटा प्रोपर्टी हो। र हामीहरूको यहाँ जस्तै कि यिनीहरूको प्रोपर्टीको बारेमा पनि डिस्कस गर्नेछौँ हामीहरू यहाँ। So a matter has a definite mass. Definite भनेको एउटा मासलाई चाहिँ हामीहरू यति मास छ भनेर हामीले भन्न सकिने मास हुन्छ अरे। डिफाइनाइट मास अनि भोल्युम, डिफाइनाइट भोल्युम अनि कलर, अनि त्यसपछि आउँछ हामीहरूको अर्डर, अनि नेक्स्टमा छ हामीहरूको एन्ड टेस्ट। टेस्ट पनि यिनीहरूको आफ्नैको हुन्छ। यो भनेको हामीहरूका के भयो त? These are the properties of a matter. So these are the properties of matter. So नेक्स्टमा चाहिँ हामीहरूको यहाँ हामीहरूले भन्न त भन्यौँ म्याटर, हामीहरूको मास भनेको म्याटरको एउटा प्रोपर्टी हो भनेर भन्यौँ। सो हामीहरू यसको बारेमा एउटा एक्सपेरिमेन्ट जस्तो गरेर हेर्न सक्छौँ है। जस्तै म यहाँ लेख्छु, के गर्न सकिन्छ म त्यो कुरा चाहिँ भन्छु है तपाईँहरूलाई। So a matter has definite mass. Definite mass, कुनै पनि म्याटरको आफ्नै एउटा मास हुन्छ। सो के गर्ने भने हामीहरूको तपाईँहरूले एउटा एक्टिभिटी गर्न सक्नुहुन्छ यसको लागि। के गर्ने भने यसरी उभिने क्या, आफू यसरी उभिने, मान्छेहरूले यसरी उभिने, आफू उभिएर चाहिँ के गर्ने भने हात यसरी फैलाउने। हात फैलाएर के गर्ने, हात यसरी फैलाइसकेपछि हातमा आफ्नो दुईटा हातमा चाहिँ आफ्नो साथीलाई के भन्ने भने दुईटा इट्टा राखिदेऊ मेरो हातमा भनेर भन्ने र फिल गर्ने, एकैछिन आँखा चिम्लेर यसरी फिल गर्ने कि दुवै इट्टा हुन्, दुइटै सेम जस्ता देखिन्छन्, तर यिनीहरूको मासमा केही न केही फरक हुन्छ। साइज एउटै जस्तो छ, एउटै छन्, तर मासमा हामीहरूले फिल गर्दा कुनै एउटा हात हामीहरूको अलिकति भए पनि भारी र एउटा कुनै एउटा चाहिँ हामीहरूको अलिकति हल्का भएको हामीहरूले फिल गर्न सक्छौँ। सो हामीहरूले तपाईँहरूले यसरी हामीहरूको यो म्याटर हेज डिफाइनाइट मास भनेर चाहिँ यसरी हामीहरूले हेर्न सक्छौँ। र त्यसै गरी यो मन परेन भने अर्को काम गर्न सकिन्छ, अझै इजी काम के भने एउटा यस्तो कुनै एउटा डर ठाउँमा के गर्ने भने यसरी रसीले बाँध्ने र त्यस रसीमा एउटा लामो यस्तो लट्ठी जसमा चाहिँ हामीहरूको दुवैतिर बराबर होस्, एउटा यहाँ ब्यालुन बान्ने, यहाँ पनि एउटा ब्यालुन बान्ने र यसलाई ब्यालेन्स गरेर ठ्याक्कै यसरी बनाउने पहिला। सो बनाइसकेपछि हामीहरूको अब के गर्ने भने सिसाले घोचिदिने र यो ब्यालुनलाई फुटाइदिने। फुटाइदिइसकेपछि अब यो ब्यालुन हुन जान्छ यस्तो, कस्तो फुटिसकेपछि त हावा सबै निस्किने भयो, निस्किसकेपछि यस्तो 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 हुने भयो होइन। सो अभियसली अब यो ब्यालुन फुटिसकेपछि हामीहरूको कस्तो हुन जान्छ थाहा छ? यो हुन जान्छ हामीहरूको यस्तो, यानि कि हामीहरूको यतातिर भएको ब्यालुन चाहिँ यो भारी भयो, यसको वेट बढेको हो त यसको होइन, म्याटरमा यिनीहरूको मासमा चाहिँ फरक आएको हो, हरेक म्याटरको मास फरक फरक हुन्छ। र त्यसै गरी हामीहरूको भोल्युमको कुरा गर्ने हो भने तपाईँहरूले कुनै पनि म्याटरको भोल्युम हुन्छ भनेर हामीले चेक गर्न सक्छौँ। कसरी थाहा छ? म्याटर हेज भोल्युम, म्याटरको भोल्युम हुन्छ भनेर हामीले प्रुभ गर्न सक्छौँ। कसरी थाहा छ? के गर्ने भने बाल्टीमा पानी लिने, यो बाल्टी छ, यो बाल्टीमा के गर्ने त पानी लिने। बाल्टीमा पानी लिइसकेपछि के गर्ने भने दुईटा इट्टा या केही लिने क्या, अनि ढुङ्गा लिने, ल ढुङ्गै लिए पनि हुन्छ। सो यो पानी भर्ने टन्न यहाँ पानी भर्ने र तपाईँहरूको पानीलाई नचलाउन्जेल यो स्थिर बसिरहेको छ, हामीहरूको टन्न भरिएको छ पानी, ठिक छ। तर अब हामीहरूले जब यो ढुङ्गालाई हामीहरूले यहाँभित्र हाल्छौँ, हामीहरूको पानी पोखिन्छ, बाहिरपट्टि थोरै भए पनि पानी चाहिँ पोखिन्छ। अब पानी किन पोखियो त? किनकि त्यो जुन पानीले बाहिर पोखिएको पानीले ओगटेको ठाउँ जति थियो हामीहरूको अब ढुङ्गाले ओगट्यो, यानि कि ढुङ्गाको भोल्युम जति थियो त्यति पानी बाहिर खस्यो। सो ढुङ्गाको हामीहरूले के भन्न सक्छौँ त?
भोल्युम हुन्छ, यानि कि कुनै पनि म्याटरको चाहिँ भोल्युम हुन्छ भनेर भन्न सक्छौँ। सो नेक्स्टमा चाहिँ हामीहरूको स्टेट अफ म्याटर्स, म्याटर्सहरूको आफ्नै स्टेट पनि हुन्छ। स्टेट भनेको तिनीहरूको अवस्था कस्तो भने, अब अवस्था तिनीहरूको तिनवटा स्टेटको तिनवटा अवस्था हुनसक्छ तिनीहरूको। या म्याटर हामीहरूको सोलिड हुनसक्छ, या म्याटर हामीहरूको सोलिड हुनसक्छ, म्याटर सोलिड हुनसक्छ, या लिक्विड हुनसक्छ, या ग्यास हुनसक्छ। यो तिनवटा मध्येमा बाहेक अरू केही पनि हुनै सक्दैन। जस्तै कि हामीहरूको सोलिडको कुरा गर्ने हो भने ढुङ्गाकै कुरा गरौँ, अहिले भर्खर हामीहरूले युज गरेको छौँ ढुङ्गा हामीहरूको के हो त एउटा सोलिड म्याटर हो। लिक्विडको कुरा गर्ने वाटर, पानीकै कुरा गरौँ। सो लिक्विडको कुरा गर्दा हामीहरूको इक्जाम्पल भयो वाटर, र ग्यासको कुरा गर्दा अक्सिजनै लिउँ। सो अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ, अक्सिजन हामीहरूको एकदमै बेस्ट इक्जाम्पल भयो। र त्यसै गरी यहाँ छ हामीहरूको, यहाँ हामी सोलिडको बारेमा थोरै हेर्छौँ है। सो सोलिड भनेको हामीहरूका कस्ता म्याटर हुन्छ? सोलिड भनेको हामीहरूको यस्ता म्याटर हुन् जसको चाहिँ आफ्नै एउटा सर्टेन सेप र भोल्युम हुन्छ, यिनीहरूको आफ्नै सेप हुन्छ, आफ्नै भोल्युम हुन्छ। जस्तै कि एउटा स्टोन लिउँ, ढुङ्गा लिउँ, र एउटा मार्बल, ग्लास, ब्रिक, जे पनि लिनुहोस् तपाईँहरूले, यिनीहरूको आफ्नै सेप हुन्छ र आफ्नै भोल्युम पनि हुन्छ। भोल्युम त अब हामीहरूले ठुलो भोल्युमको चाहियो भने ठुलो लिन सक्छौँ ढुङ्गा, सानो भोल्युमको चाहियो भने सानो लिन सक्छौँ, र आफ्नै यसको एउटा के हुन्छ त सेप पनि हुन्छ। सो यो थियो हामीहरूको सोलिडको बारेमा। सो नेक्स्टमा चाहिँ हामीहरूको यहाँ र सोलिड्सहरू चाहिँ अभियसली है छुँदाखेरि अलिकति हार्ड नै हुन्छन्, नरम हुँदैनन्, अलिकति हार्ड नै हुन्छन्। सो नेक्स्टमा चाहिँ हामीहरूको यहाँ ग्यासको कुरा, सरी लिक्विडको कुरा, हामी फर्स्ट अफ अल लिक्विडको कुरा गर्छौँ अनि लास्टमा चाहिँ ग्यासको कुरा, ठिक छ। सो लिक्विड भनेको हामीहरूको लिक्विडको के आफ्नै सेप हुन्छ? हुँदैन। सो सोलिडमा हामीहरूले भन्न सक्छौँ डिफाइनाइट भोल्युम एन्ड सेप, तर लिक्विडको हुन्छ त? हुँदैन। Does not have no definite shape, no definite shape, no definite shape, तर यसको सर्टेन भोल्युम चाहिँ हुन्छ है, and certain volume, certain volume, तर भोल्युम चाहिँ सर्टेन यसको हुनसक्छ। जस्तै कि हामीहरूको कुरा गर्दा वाटर, पेट्रोल, केरोसिन, अल्कोहल, यिनीहरूको कुरा गर्दा यिनीहरूको भोल्युम त हुन्छ नि, तर यिनीहरूसँग सेप हुन्छ त? सेप हुँदैन। र ग्यासियस म्याटरको कुरा गर्दा हामीहरूको यिनीहरूको न त यिनीहरूसँग डज not have, न त यिनीहरूसँग फिक्स्ड भोल्युम नै हुन्छ, न त फिक्स्ड सेप नै हुन्छ। Does not have a fixed volume and shape, न त भोल्युम नै यिनीहरूको फिक्स छ, न त सेप नै फिक्स छ। र त्यसै गरी अब ग्यासको कुरा गर्दा हामीहरूको यिनीहरू चाहिँ टोटल्ली डिपेन्ड हुने भयो। कुनै कन्टेनरमा हामीहरूले ग्यास भर्नु पर्यो भने त्यो कन्टेनरको भोल्युम र त्यो कन्टेनरको सेप जस्तो छ त्यस्तै गरेर बस्ने भयो। र हामीहरूको यहाँ छ जस्तै इक्जाम्पलको रूपमा हेर्नु पर्यो भने हावा, एयर, अक्सिजन, नाइट्रोजन, यी सबै हामीहरूका इक्जाम्पल भए ग्यासका। सो नेक्स्ट टपिक छ हामीहरूको यहाँ change of state of matters, change of state of matters, change of state of matters, change of state of matter. So change of state of म्याटरको कुरा गर्दा जस्तै कि हामीहरूको एउटा सोलिडलाई यहाँ स्टेटलाई चेन्ज गर्न सकिन्छ भन्नुको मतलब के भने एउटा सोलिड चाहिँ हामीहरूको लिक्विडमा चेन्ज हुन सक्छ, लिक्विड ग्यासमा पनि चेन्ज हुन सक्छ। अब चेन्ज हुनको लागि हामीहरूलाई केही फ्याक्टरहरू चाहिन्छन् अभियसली, हो कि होइन? सो जस्तै कि हामीहरूलाई फ्याक्टर, कस्तो फ्याक्टरको जरुरत पर्न सक्छ त? जस्तै अब हामीहरूको सोलिडलाई लिक्विडमा चेन्ज गर्नु पर्यो भने अघि अभियसली हामीलाई के चाहिन्छ त? हिट चाहिन्छ। र त्यो लिक्विडलाई पनि हामीहरूले सोलिडमा चेन्ज गर्न सक्छौँ। जस्तै कि वाटरलाई हामीहरूको कुल डाउन गर्यो भने 0 डिग्री सेल्सियसमा आइसमा चेन्ज हुन थाल्छ, हो कि होइन त? सो चेन्ज अफ स्टेटको कुरा गर्दा हामीहरूको रुम टेम्परेचर बाहेक, रुम टेम्परेचरमा त हामीहरूको तिनैवटा स्टेटहरू एक्जिस्ट गर्छन्, तर हामीहरूको यदि त्यसलाई हिट गऱ्यौँ या कुल गऱ्यौँ भने हामीहरूको स्टेट चाहिँ चेन्ज हुन सक्छ। जस्तै कि हामीहरूको लिक्विडलाई हिट गऱ्यौँ भने ग्यासमा चेन्ज हुन सक्छ, र त्यसै गरी यसलाई लिक्विडलाई कुल गरियो भने यो चेन्ज हुन सक्छ हामीहरूको ग्यासमा। सो जस्तै सोलिडलाई हामीहरूले हिट गर्यौँ भने चेन्ज हुन सक्छ यो अनहिटिङमा चेन्ज हुन्छ यो लिक्विडमा। र त्यसपछि अनकुलिङ चाहिँ हामीहरूको लिक्विड चेन्ज हुन सक्छ सोलिडमा। र त्यसै गरी लिक्विड चाहिँ हामीहरूको अनहिटिङ चेन्ज हुन सक्छ ग्यासमा। र त्यसै गरी लिक्विड चाहिँ हामीहरूको अनकुलिङ ग्यास चाहिँ के हुन सक्छ त? लिक्विड हुन सक्छ। सो यो थियो हामीहरूको जस्तै कि अब यहाँ हामीहरूको कुरा आउँछ के भने लिक्विड चाहिँ सोलिडमा चेन्ज हुन सक्छ, सोलिड लिक्विडमा चेन्ज हुन सक्छ। र हामीहरूको जुन यहाँ यो प्रोसेस भइरहेको छ, जस्तै कि सोलिडलाई चाहिँ लिक्विडमा चेन्ज गर्ने, हिट गरेर चेन्ज गर्यौँ भने हामीहरूले यसलाई मेल्टिङ भनेर भन्छौँ। The process of changing, process of conversion, changing भन्दा पनि कन्भर्जन भन्दा राम्रो है, कन्भर्जन अफ सोलिड, सोलिड केमा कन्भर्ट हुनेहरू त? Conversion into liquid on heating, it's called melting. यसलाई के भनिन्छ त? मेल्टिङ भनेर भनिन्छ। र त्यसै गरी हामीहरूको जुन पोइन्टमा आएर हामीहरूको जस्तै लिक्विड सोलिड चाहिँ हामीहरूको कुन पोइन्टमा आएर चेन्ज हुन्छ त, त्यो एउटा सर्टेन जुन पोइन्ट हुन्छ नि, हो त्यो पोइन्टलाई चाहिँ जहाँबाट ठ्याक्कै हामीहरूको सोलिड लिक्विडमा चेन्ज हुन्छ त्यो पोइन्टलाई के भनिन्छ त? मेल्टिङ पोइन्ट भनेर भनिन्छ। So the temperature at which a substance melt is known as melting point. त्यसले के भन्ने भयो त? मेल्टिङ पोइन्ट भनेर भन्ने भयो। सो यो थियो हामीहरूको एउटा सानसानो कुराहरू। सो हामीहरूको जस्तै आइसको कुरा गर्ने हो भने ice melts at 0 degree Celsius. Ice ठ्याक्कै हामीहरूको आइस 0 डिग्री सेल्सियसमा मेल्ट हुन्छ हामीहरूको, यानि कि हामीहरूको आइस हामीहरूको चेन्ज हुनसक्छ लिक्विडमा। यसको मेल्टिङ पोइन्ट भनेको के हो त? 0 डिग्री सेल्सियस हो। सो नेक्स्टमा छ हामीहरूको यहाँ एलिमेन्ट, कम्पाउन्ड र मिक्सचरको बारेमा। सो नेक्स्टमा छ हामीहरूको यहाँ element, compound and mixture, compound and mixture. वरपर भएका सब्सटेन्सहरू चाहिँ सबै सब्सटेन्सहरू एउटै टाइपका छैनन्। कोही सब्सटेन्सहरू एकदमै प्योर छन् र कोही सब्सटेन्सहरू इम्प्योर पनि छन्। हामीहरूको प्योर सब्सटेन्सहरू चाहिँ हामीहरूको सेम काइन्ड अफ मोलिक्युल्सले बनेका हुन्छन् र इम्प्योर सब्सटेन्सहरू चाहिँ मिक्स हुन्छन्, त्यहाँ अरू कुराहरू पनि मिक्स भएको हुन्छ। र हामीहरूको यहाँ कम्पाउन्ड्स र मिक्सचरको कुरा गर्ने हो भने अब जस्तै हामीहरूको कम्पाउन्ड्स चाहिँ हामीहरूको जस्तै मिक्स गरेर बनाइएका हुन्छन्। जस्तै कि हामीहरूको यहाँ एक एक गरेर एलिमेन्ट, कम्पाउन्ड र मिक्सचरको बारेमा हेर्नेछौँ। सो त्यतिखेर हामीहरूले लगभग सबै कुरा चाहिँ हामीहरू यहाँ बुझ्नेछौँ। सो हामीहरूको जस्तै डेली लाइफमा हामीहरूले युज गर्ने धेरै मेटेरियल्सहरू जति पनि सब्सटेन्सहरू छन् नि, एलिमेन्ट्सको कुरा गर्दा किचनमै युज गर्ने सामानहरूको कुरा गर्दा सबै सामानहरू लगभग डिफ्रेन्ट डिफ्रेन्ट मटेरियल्सले बनेका हुन्छन्। जस्तै म्याक्सिमम् सामानहरू चाहिँ हामीहरूको किचनको कुरा गर्ने हो भने आइरन अनि अल्मुनियमले बनेका हुन्छन्, ठिक छ। सो हामीहरूको ज्वेलरीहरूको कुरा गर्दा हामीहरूको घरमा पाइने जस्तै ज्वेलरीहरू हुन्छन्, ज्वेलरीहरू हामीहरूको गोल्डले बनेका हुन्छन्, हो कि अर्नामेन्ट्सहरू हामीहरूको गरगहनाहरू घरमा हुन्छन् होइन। सो यिनीहरू चाहिँ गोल्ड सिल्भरले बनाइएका हुन्छन्। र हामीहरूको यहाँ चाहिँ हामीहरूले एलिमेन्ट्सहरूको जस्तै यिनीहरूको अल्मुनियम, आइरन, गोल्ड, सिल्भर यिनीहरूको चाहिँ मोलिक्युल चाहिँ आफ्नै काइन्डको हुन्छ र यो मोलिक्युल्सहरूलाई चाहिँ हामी डिभाइड गर्न सक्छौँ। यो मोलिक्युल्सहरूलाई चाहिँ हामी फर्दर यिनीहरूलाई टुक्रा बनाउन सक्छौँ। केमा? एलिमेन्ट्समा टुक्रा बनाउन सक्छौँ। र हामीहरूको जुन सबस्टेन्सहरूलाई चाहिँ हामीहरूले टुक्रा बनाउन सक्छौँ नि, हो ती टुक्रा बनाएका ती सबस्टेन्सहरूलाई चाहिँ हामीहरू के भन्छौँ त? एलिमेन्ट्स भनेर भन्छौँ। र टोटल एलिमेन्ट्सको कुरा गर्ने हो भने हामीहरूको अहिलेसम्मको लागि हामीहरूको अहिलेसम्म वर्ल्डमा 118 एलिमेन्ट्सहरू पत्ता लागिसकेका छन्। 118 एलिमेन्ट्स छन् टोटलमा, 118 एलिमेन्ट्स छन्, जसमा हामीहरूको 92 चाहिँ नेचुरल एलिमेन्ट्स हुन्, र अरू बाँकी रहेका हामीहरूका एलिमेन्ट्स छन्। ती बाँकी रहेका एलिमेन्ट्सहरू भनेका हामीहरूका के हुन् थाहा छ? बाँकी रहेका एलिमेन्ट्सहरू भनेका हामीहरूका हुन् 26 एलिमेन्ट्स। यी हुन् आर्टिफिसियल एलिमेन्ट्सहरू हुन्। आर्टिफिसियल यानि कि मान्छेले बनाएका हुन् अरे क्या। यो एलिमेन्ट्सहरूलाई चाहिँ मान्छेले डेभलप गरेका हुन्, मान्छेले बनाएका हुन् अरे। सो अहिलेलाई चाहिँ तपाईँहरूले एलिमेन्ट्सको बारेमा जस्ट यति बुझ्नुहोस् कि हामीहरूको टोटल 118 एलिमेन्ट्स छन् र हामीहरूको 118 एलिमेन्ट्सहरू मध्येमा 92 एलिमेन्ट्सहरू चाहिँ हामीहरूको नेचुरल एलिमेन्ट्स छन्। त्यसपछि आएर 26 एलिमेन्ट्स आर्टिफिसियल एलिमेन्ट्स छन्, जसमा अब हामीहरूको एलिमेन्ट्सको कुरा गर्दा एलिमेन्ट्सहरू सोलिडमा हुन सक्छन्, सोलिड फर्ममा हुन सक्छन्, लिक्विड फर्ममा हुन सक्छन् र ग्यास फर्ममा पनि छन् यी एलिमेन्ट्सहरू। सो यो थियो हामीहरूको एलिमेन्टको बारेमा। सो नेक्स्टमा चाहिँ हामीहरूको यहाँ कम्पाउन्डको बारेमा हेर्छौँ अब हामी यहाँ। सो कम्पाउन्डहरू जस्तै कुरा गर्दा हामीहरूको यहाँ कम्पाउन्डको कुरा गर्ने हो भने कम्पाउन्ड भनेको जस्तै हामीहरूको सुगर, वाटर, साल्ट, नुन, चिनी, पानी हामीहरूले जति पनि युज गर्छौँ नि, हामीहरूको यी सबै नुन, चिनी, पानी यिनीहरू सबै हामीहरूको एकभन्दा बढी एलिमेन्ट्स मिलेर बनेका हुन्छन्। जस्तै हामीहरूको वाटरको कुरा गर्ने हो भने यी सबै कम्पाउन्ड हुन्। हामीहरूका वाटर, साल्ट, सुगर, चिनी, नुन, पानी यी सबै के हुन् त हामीहरूका कम्पाउन्ड हुन्। सो जस्तै वाटरको कुरा गर्ने हो भने वाटर हामीहरूको के के मिलेर बनेको हुन्छ? हाइड्रोजन र हाइड्रोजन प्लस अक्सिजन भनेको हामीहरूको हुन्छ वाटर। र त्यसै गरी सोडियम क्लोराइड, साल्टको कुरा गर्ने हो भने सोडियम क्लोराइड, साल्टको कुरा गर्ने हो भने हामीहरूको साल्ट बनेको हुन्छ सोडियम र क्लोरिन मिलेर। र त्यसै गरी नेक्स्टमा छ हामीहरूको कार्बन डाइअक्साइड हैन, कार्बन डाइअक्साइड, कार्बन र अक्सिजन, कार्बन प्लस अक्सिजन मिलेर हामीहरूको कार्बन डाइअक्साइड बनेको छ। सो अब हामीहरूको यहाँ हेर्दा कम्पाउन्ड भनेको के रहेछ त? सो कम्पाउन्ड भनेको त हामीहरूको कम्बिनेसन रहेछ, एलिमेन्ट्सहरूको कम्बिनेसन रहेछ, कुनै एउटा फिक्स्ड रेसियोमा राखिएका एलिमेन्ट्सहरूको कम्बिनेसन रहेछ। So the ratio of combination of these elements, combination of these elements is fixed and such a substances are called compound. यिनीहरूलाई के भनिन्छ त? यस्तो सबस्टेन्सहरूलाई चाहिँ कम्पाउन्ड भनेर भनिन्छ। सो हामीहरूको त्यसै गरी यहाँ छ नेक्स्टमा मिक्सचर। नेक्स्ट टपिक भनेको, सब टपिक भनेको हामीहरूको छ मिक्सचर। सो मिक्सचरको कुरा गर्ने हो भने हामीहरूको जस्तै मटेरियल्सहरू, हामीहरूले युज गर्ने मटेरियल्सहरू दुई या दुईभन्दा बढी सबस्टेन्सहरूका मिक्स हुन सक्छन्, मिक्स गर्न सक्छौँ। जस्तै कि हामीहरूको एयर, अनि त्यसपछि आएर हावा, अनि त्यसपछि आएर muddy water, यी सबै हामीहरूको मिक्सचर हुन सक्छन्। जस्तै कि हामीहरूको एयरको कुरा गर्ने हो भने हावामा के के हुन्छ? नाइट्रोजन हुन्छ, अक्सिजन हुन्छ, अरू के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ, थोरै थोरै त फोहोर पनि हुन्छ, carbon dioxide, dirt, so dirt पनि हुन्छ थोरै थोरै। सो हामीहरूको मडी वाटरको कुरा गर्ने हो भने त्यसमा मडी वाटरमा थोरै माटो हुने भयो, थोरै पानी हुने भयो र अरू सब्सटेन्सहरू पनि हुने भयो। जस्तै चियाकै कुरा गरौँ, चिया पनि हामीहरूको मिक्सचर हो। चियामा के के हुन्छ? चियापत्ती हुन्छ, पानी हुन्छ, चिनी हुन्छ, अनि त्यसपछि आएर दुध हुन्छ, हो कि होइन? सो यी भनेका हामीहरूका भए मिक्सचर। र हामीहरूको मिक्सचर पनि दुईटा टाइप्सका छन्, होमोजिनियस मिक्सचर र हेट्रोजिनियस मिक्सचर। सो मिक्सचर पनि हामीहरूका कति टाइप्सका छन् अरे त? दुई टाइप्सका छन्। So combination of substances, combination of substances, it's called mixture. यसलाई के भनिन्छ त? मिक्सचर भनेर भनिने भयो। सो नेक्स्टमा छ हामीहरूको यहाँ यसको टाइप्स कतिवटा टाइप्सको रहेछ त? टु काइन्ड्स। यसको कतिवटा टाइप्स छ रहेछ? दुईटा छ। एउटा छ हामीहरूको होमोजिनियस मिक्सचर र हेट्रोजिनियस मिक्सचर। हेट्रोजिनियस मिक्सचर, ठिक छ। सो जस्तै कि अब हामीहरूको हेट्रोजिनियस मिक्सचरको कुरा गर्ने हो भने हामीहरूको जुन वाटर र स्यान्ड छ, जुन मडी वाटर छ, सो त्यो मडी वाटर भनेको हामीहरूको हेट्रोजिनियस भयो र स्विट वाटर यानि कि सुगर र पानी अनि साल्ट र वाटर यी भनेको हामीहरूका भए होमोजिनियस मिक्सचरका इक्जाम्पल। सो यसरी हामीहरूको म्याटर च्याप्टर यहीँ खतम हुन्छ र तपाईँहरूलाई यदि केही कुनै प्रब्लम छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई नोट्सहरू चाहिएको छ भने पनि तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ।